Guys, welcome back to my YouTube channel. So today is Monday and आज चाहिँ छुट्टी छ हो।
यो सब्जीहरू
सो आज चाहिँ हामी घरको काम गर्छ। सो भर्खरै मम्मीले चाहिँ यहाँनिर मम्मी पनि नुहाइधुवाइ गरेर आउनुभयो। म चाहिँ भर्खर ड्युटीबाट आएको, अन्त म पनि अब नुहाइधुवाइ गर्छु हो। अन्त मम्मीले चाहिँ यहाँनिर चाहिँ पास्ताको लागि रेडी गर्नुहुँदैछ हो, पास्ता। सो पास्ता चाहिँ हाम्रो आजको लन्च। सो मम्मी के भन्नुहुन्छ आज?
के पनि भन्दैन मेरो त।
किन आज के गर्ने हामी?
के गर्नु, म त अब बारीबाट भर्खर आएको, बारीबाट सब्जीहरू टिपेर सब्जी गर्छ होला।
मम्मी चाहिँ बारीबाट भर्खर आएको अरे, तर अब म चाहिँ सब्जीहरू के टिप्नु भयो देखाउनुहोस् त। सो हाम्रो बारीमा फलेको सब्जीहरू देखाउँछु। This one, यो आम्बो मम्मी, यो मुला हो, मुला हो, कत्रो आम्बो मुला।
यहाँ देखानु, यहाँ
इट्स आम्बो मेरो हात जत्रो रहेछ मुला त। लु के के रहेछ मम्मी?
हाम्रो बारीमा फलेको मुला यस्तो छ, फुलकोपी,
आम्बो मुला यो त, अन्त यो त वाइट छ त।
ब्रोकौली,
फुलकोपी फलेको रहेछ हाम्रो बारीमा।
मटर,
यो चाहिँ all thanks to mummy and Roshan दा हो। रोशन दा र मम्मीले फलाउनु भएको यो मुला चाहिँ। यो आम्मामा, यो त मेरो हात जत्रो छ त मम्मी। आम्मामामामा।
फुलकोपी, यो ब्रोकौली।
अरू के मम्मी खोर्सानीहरू फलेको छैन?
खोर्सानी कहाँ रोप्नु टाइम भएको छैन अहिले।
ए सो हाम्रो घरमा चाहिँ गाई पनि छ नि त। सो हाम्रो गाई घरमा चाहिँ अब दुधहरू ला कहाँ छ? So where is milk? खै मम्मी? ए मिल्क यहाँ रहेछ हाम्रो घरको।
आज यहाँ त यहीँ रहेछ नि, भाँडामा छौ।
नभए अरू बेला चाहिँ हामी चुल्हामा तताउँछ नि त। आज चाहिँ हो यो चाहिँ बिहान हामीले चाहिँ त्यो ठिकामा पनि दिन्छ नि त, ठिकामा पनि दिन्छ। अन्त यो चाहिँ रेस्ट उब्रेको मिल्क हो। अन्त यहाँनिर चाहिँ पास्ताको लागि पानी तताउँदैछ। यहाँनिर चाहिँ रोशन दाको लागि चिया, त्यसको बादमा मलाई पनि बनाइदिनुहुन्छ है मम्मी। यस किन यस किन मम्मी?
अब बनाउनु न गुरामाको लागि, गुरामाको लागि पनि बनाइदिनु होला नि।
सो आज मम्मीको छुट्टी हो नि त, आज मम्मीको छुट्टी हो, बाबाको पनि छुट्टी हो। बाबा त तल गएको छ हो। अन्त यहाँ चाहिँ छ पेम्पा। सबैलाई यहाँनिर देख्नु हुँदैछ होला हो, यहाँनिर पनि।
अब भन्दिनँ अबदेखि, अब आइजेन, अब फेरि लेख्नुहुन्छ फेरि।
रोशन दा, यो तलको के हो भनिदिनुहोस् त।
हजुर सिन्की
यो तलको सिन्की, यसलाई चाहिँ कसरी बनाउनु पर्छ?
त्यसलाई मुला काटेर चाहिँ घाममा ओइलाउनु पर्छ। ओइलाएर चाहिँ तातो पानी लगाएर भिजाएर चाहिँ कुटेर बट्टामा हाल्नुपर्छ।
त्यहाँदेखि
1.5 महिना, 1 महिना 1.5 महिना बट्टामा हालेर राख्नुपर्छ। त्यहाँदेखि चाहिँ निकाल्नुपर्छ।
ऊ अर्को चाहिँ के हो?
अर्को चाहिँ गुन्द्रुक हो,
गुन्द्रुक चाहिँ कसरी बनाउँछ?
सागले, रायो सागले
ए यो पनि उयो गर्नुपर्छ होला, अब कति महिना राख्नुपर्छ होला हो?
यो भएको नि। अब
ए भएको? ए अन्त अलिक अर्कै हुन्छ त कलर।
त्यो भएर चाहिँ
यो चाहिँ कसरी गर्छ, यसको प्रोसेस चाहिँ कस्तो हुन्छ?
सेम हो,
सेमो टिपेर उयो मात्रै गर्नु?
सेम हो। टिप्यो टिप्यो, त्यहाँदेखि घाममा ओइलायो होइन, घाममा ओइलाएर चाहिँ कुच्याएर तातो पानीले भिजाएर त्यहाँदेखि चाहिँ बट्टामा हालेर राख्नुपर्छ।
सो यो चाहिँ हो के भन्छ यसलाई, सिन्की र गुन्द्रुक बनाउने प्रोसेस।
गुन्द्रुक
सो म तपाईँलाई तल नै गएर देखाउँछु ल।
को लागि साग हो, त्यो चाहिँ सिन्की हो।
यो चाहिँ सिन्की, यो चाहिँ मुलाले बनिन्छ। मुलालाई मात्रै चप गर्नुपर्ने रहेछ है। अन्त मुलालाई चप गरेपछि यो चाहिँ
पहिला मुला काट्छ, मुला निकाल्यो होइन, मुला निकालेर चाहिँ ओइलाउनु पर्छ हो।
हजुर अँ
ओइलाएर चाहिँ त्यसलाई चाहिँ पिस पिस काट्यो होइन, त्यहाँदेखि चाहिँ तातो पानीमा भिजाएर बट्टामा हालेर राख्नुपर्छ 1 महिना 1.5 महिना होइन।
अँ अँ
त्यहाँदेखि निकालेर चाहिँ पिस गर्नुपर्छ त्यसरी।
ए
त्यहाँदेखि चाहिँ भएको
अनि त्यो सिन्की भयो,
सिन्की भयो। अब यो चाहिँ हो गुन्द्रुक।
त्यो चाहिँ गुन्द्रुक हो।
अब यो चाहिँ कसरी बनाउँछ?
अब त्यसलाई पनि यसरी उयो सुकाइरहेको छ होइन,
अँ
त्यो साग सुकाइरहेको छ
साग सुकाइरहेको छ हो। अब त्यसलाई टक्कै सुकाएर चाहिँ कुच्याउनुपर्छ। कुच्याएर चाहिँ त्यसलाई तातो पानीमा भिजाएर फेरि त्यसलाई पनि फेरि बट्टामा हालेर 1 महिना 1.5 महिना जस्तो राखेर निकाल्नु।
अमिलो भएको छ।
सो यो चाहिँ हो गुन्द्रुक र सिन्की हो। सो यो चाहिँ भएको हो,
यो चाहिँ भएको
यो चाहिँ भएको रहेछ हो।
उयो चाहिँ हुनेवाला।
यो चाहिँ अब हुनेवाला है। सो यहाँ गाइस, यो चाहिँ हो the process to make सिन्की एन्ड गुन्द्रुक। सो यहाँ चाहिँ छ लेरु, लेरु चाहिँ बसिरहेको छ। सो म चाहिँ यहाँनिर खाली खुट्टै छु। म भर्खर रिसेन्टली नै म ड्युटीबाट नै आएको हो। सो ड्युटीबाट आएँ, पानी ततिँदैछ हो।
अन्त पानी ततेपछि चाहिँ अब म नुहाउनु जान्छु नि त। सो अब आज चाहिँ म के सोच्दैछु भन्दाखेरि चाहिँ maybe I'll do some gardening, तर गर्छु कि गर्दिनँ I don't know, किनभने म पनि थाकेको छु नि त, थाकिरहेको छु, त्यही कारण मेबी आइल do rest. पहिला नुहाइधुवाइ गरिसक्छु हो, अन्त अलिकति घरहरू सफा पनि गर्नु छ हो मेरो। सो त्यहाँदेखि अब पास्ता खानु जान्छु म हो। Pasta is on the process. So yeah guys, हातमा देखा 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 के रहेछ रोशन दा?
ले छैन छैन
क्या लेखिदिइरहेको गर्छ त आम्बो पेम्पे।
छैन छैन छैन
देखा देखा। ओइ निस्के निस्के, त्यहाँदेखि निस्के।
हतार हतार
वे M plus P अरे, को एम प्लस पी चाहिँ?
छैन छैन भन्नुहोस् है।
ए हतार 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 मेटाउँदै
मोनिका होला है, मोनिका ओ my डार्लिङ होला है।
छैन।
ए ऊ मेटाउँदै मेटाउँदै हतार हतार त ए हतार हतार मेटाउँदैछ त हेर, डट पेनले लेखिहालेछ साला।
ओइ निस्के निस्के निस्के। ए
मैले बहिनीले कोरिदिएको भन्नुहोस् है।
आउडे मान्छे
को बहिनीले बहिनीलाई दिन्छ तैँले हात? बहिनीलाई दिन्छ हात? के भएको? निस्की बाहिर, छिटो निस्की। रोशन त तानेर निकाल्नु त।
क्या थुक लाउँदै मेटाउँदैछ त।
छ्या, ए धनी मैले गरेको होइन मैलामा।
ए पेम्पे खतरा छ त यो त।
एम प्लस पी अरे हौ।
मैले को एम प्लस पी चाहिँ
मैले लिएको छुइनँ भन्नुहोस् है।
मोनिका ओ my darling होला नि।
लिएको छुइनँ मैले।
ए पेम्पे हतार हतार आमा
मोनिका अरे।
मोनिका होला है कि को?
छैन होइन
मायालु होला है। ए मायालु रहेछ।
छैन।
निक्ली निक्ली निक्ली।
मैले छैन।
क्या चतुर्यो आमा।
उम्रिने तिन पाते। ना निस्की निस्की।
खोइ कहाँ लिएछ भन्नु त लु।
खैले देखा त।
मेटाइदिन्छ त अहिले त, अघि त देखेको थुक लाउँदै मेटाउँदैछ।
खोइ त मेटेको छुइनँ। खोइ कहाँ कहाँ मेटेको छुइनँ।
ए चल थुक लाएर मेटाएर हाँस्छ
मेटेको छुइनँ, मेरो छुइनँ, मेरो छुइनँ।
ए है
यो साला।
रोशन त तान्नु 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 तान्नु, त्यसलाई तान्नु। ओइ ओइ यसलाई त अब म नि अब तैँले कुटा खाइस् मेरोपट्ट। तान्नु रोशन त, म यहाँ पक्रिन्छु, तान्नु त रोशन त, तान्नु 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 रोशन त, तान्नु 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 तान्नु। यो उम्रिँदै तिन पाते। यहाँ निस्के निस्की निस्की। M plus P.
M plus P अरे,
लेख्छ लेख्छ रोशन दा, लेख्छ लेख्छ।
एम प्लस पी अरे।
यसलाई कुती कुती लाउनु ल रोशन दा, कुती कुती
ए मेटा मेटा यसो गर्छ यसो गर्छ
कहाँ छ? मेटाएको छु, मेटाएको छु।
कुती कुती लाउनु न, कुती कुती।
मेटा मेटा छ
खोइ कहाँ छ यहाँ? खोइ कहाँ देखाउनु त?
हेर यहाँतिर कोरेर कोर्छ।
यो बहिनीले कोरेको हो र? हो त, हो त, हो त।
को बहिनी को बहिनी को बहिनी?
सोध्दै उयो के भन्छ, अप्सना, ए अप्सना अरे।
आज छुट्टी हो, हिजो पनि छुट्टी थियो, अस्ति स्याटरडे पनि छुट्टी थियो।
त्यो त बहिनी छ त, बहिनी छ त।
कहिले लु हात धुइनस् त्यसो भने तैँले? यसले पक्कैमा हात धुने रहेछ, यसले जोत्दैछ।
जोतेको छैन।
अन्त के मेरो बेबेले कोरिदिएको हो कि म दिइराख्नु पर्ने छ।
होइन
त्यो टेबल मिला त, टेबल मिला त। छ्या, ए के भएको मैलामा?
ए पेम्पे हेर लुकेको।
बे हेर्नु हुँदैछ भने पेपरले चाहिँ यहाँनिर एम प्लस पी लेखेको छ।
होइन, जोत्दैछ। होइन होइन होइन।
सो अब चाहिँ हामी कुखुराको पनि छोड्ने टाइम भयो नि त। सो कुखुरा पनि छ नि त हाम्रोमा। सो यहाँनिर पेम्पा चाहिँ बल्ल बल्ल निस्केको छ यहाँ। ऊ हामीले चाहिँ यहाँ कुखुरा राख्छ नि त। यहाँनिर चाहिँ एउटा भाले छ कि यस्तो लाग्दो त थुङ्छ त्यो भालेले चाहिँ। ल खै यो भाले चाहिँ छ नि यहाँनिर, यो चाहिँ हो डन, यहाँको डन। यो चाहिँ हो हाम्रो कुखुराको खोर। जा जा जा। उयो हेर्नु पेम्पा बदमास छ यो केटा चाहिँ, यस्तो लाग्दो बदमास छ कि। ल जा, उयो हेर्नु नि, उयो हेर्नु नि। उता जा, उता जा। उयो हेर्नु, अब ठुङ्नुको लागि मलाई। उता जा, नठुङ है भाइ। भाइ जा, भाइ जा, भाइ जा, पर जा, भाइ जा, भाइ जा, जा भाइ, चल जा। पेम्पा पेम्पा,
यहाँ हाम्रो भालेले मलाई खेदेको छ,
यसले मलाई ठुङ्नुको लागि।
यहाँ भालेले मलाई ढुङ्गेको छ।
ओइ हेर्नु न, उसको शिर पनि कसले हिर्काएर नि। ओइ ओइ ओइ, पर जा पर जा पर जा है। ऊ ऊ ऊ खुट्टा उतै गर्दैछ, भागो गयो। ए कस्तो पो छ त यो त, ठुङ्छ पो त मान्छेको स्वरै सुन्नु हुँदैन, यो त ठुङ्गिहाल्छ। It's very dangerous. ए दौड पऱ्यो भने माथि घरसम्म आइपुग्छ। चिम्पू, यो चाहिँ अब खुसी भएको, उसले हामी डरायो नि त, अन्त ऊ अब खुसी भएको। Very dangerous guys. अब यसलाई चाहिँ पहिलादेखि हामीले पालेको नि त, यसको आमा पनि थिएन नि त। अन्त यो चाहिँ यसको आमाहरू चाहिँ मऱ्यो नि त, अन्त टर्कीले चाहिँ हुर्काएको क्या। अन्त टर्कीको जस्तो एउटा छ मान्छे। ऊ हेर्नु न, अल्छी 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 केटा हो यो, अल्छी केटा हो, खालि सुत्नु छ। सो मेरो पानी पनि तत्तिनु लाग्थ्यो। बे मलाई झन्डै कस्तो छ है, बे रिसुवा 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 छ है भाले चाहिँ।
त्यहाँ बोलाएको नि साग त अब
उसको नानीलाई बोलाएको।
ला ऊ साग त खाइदियो।
साग त खायो, गुन्द्रुक गाउँ भियौँ भनेर यही तलमा साग
टिटिरी नगर, टिटिरी टिटिरी
अहिले फेरि कुद्राउला।
टिटिरी। घरमा घरभित्र पनि पाएको आउँछ है यो त।
भाइ। खिचडी नगर नगर,
नाम खिचडी मिचडी
खिचडी नगर नगर भाइ,
गर्दैन त, बुझ्छ र।
नगर नगर नगर, त्यहाँ नचला साग, खिचडी साग नचला नचला,
खिचडी मिचडु
खिचडी नचला
चिया खाइसक्नु भयो।
नचला खिचडी बोलमा।
सो गाइस अब चाहिँ म नुहाउनु जान्छु, नुहाएर फ्रेस हुन्छु। फाइनली म नुहाइसकेँ, अब चाहिँ म खाजा खान्छु। एन्ड खाजा पनि रेडी छ नि मम्मी। सो मम्मीले चाहिँ यहाँनिर पास्ता बनाइसक्नुभयो।
टेम्पा ल आइज, टेम्पा
मम्मीले चाहिँ के भन्छ सादा बनाउनुहुन्छ नि त। सो यो चाहिँ मेरो चिया हो।
सादा सादा टक टक ल आइज।
This is my tea.
पसन्द आइज नि। जगदम्बा सिमेन्ट हो,
के सिमेन्ट अरे मम्मी?
जगदम्बा सिमेन्ट अरे त्यहाँ लेखिरहेछ,
जगदम्बा अरे।
जगदम्बा सिमेन्ट।
खै तपाईँको चाहिँ तपाईँ खान्थेन
उयो ढेँडो खाउँ भनेको, मकैको ढेँडो
ढेँडो? कसले बनायो?
मैले बनाएको नि हो, मकैको ढेँडो, मकैको ढेँडो सिस्टो खाइदिउँ भनेको।
एक्सक्युज मी।
उता छिर्छ आँखा
अँ हौ मम्मी चाहिँ खै तपाईँको ढेँडो देखाउनुहोस् त।
त्यो मकैको ढेँडो हो,
भुइँ कहिले बनाएको थियो ढेँडो चाहिँ?
मकैको ढेँडो यो सिस्नो
के साह्रो मन परेको ढेँडो र भात खानु चाहिँ मम्मीलाई। तपाईँको फेभरेट हो
उहिलेको खाने के हो,
उहिलेको? कहिले उहिलेको?
उहिले त यस्तो खाने हो,
तपाईँ साह्रो उहिलेको हो। खै मम्मीले त अरू बेला त फापरको रोटी खान्थ्यो त, खै आज छैन।
साह्रो उहिलेको त होइन। आज मकैको ढेँडो र सिस्नो
मम्मीको फेभरेट सिस्नो, तर मम्मीले टेस्टी बनाउँछ नि त नि मम्मी। कराउँदैछ भाले। कहाँ छ कि यो? कु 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 गर्दैछ। कहाँ छ? किधर हो तुम? कहाँ छ यो? ए छैन।
तल छ गाई तल।
ए
मैले तैँले गिजर अफ गरिस्?
गरेँ त। ल आउनु, तपाईँ पनि सँगै खाउँ हामी बसेर। ल ओके। कराउँदैछ टिटिरी भन्नु न, आउँछ त कुदेर।
हेर्छु नि त्यो
मम्मी कुखुराको स्टोरी भनिदिनु न,
के भन्नु हो।
भन्नु न हौ स्टोरी, कुखुरा कसरी भयो, किन यस्तो भएको भनेर।
अब मैले कोखलामा हुर्काएर राखेर हुर्काएको अन्त खोज्छ नि
दुईवटा कुखुरा थियो नि त हाम्रोमा, कालो र रातो मम्मी है, राते र सेतो थियो नि त।
रातो र
यत्रो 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 थिएँ उनीहरूको कुखुरा चाहिँ म आमाले चाहिँ छोड्यो। अन्त टर्कीले चाहिँ टर्कीले आफै बसेर हुर्कायो नि त।
निकालेको।
अँ, हुर्काएको अन्त सेम हो नि त मम्मी। अन्त अँ, निकाल्यो होइन।
निकालेको, टर्कीले निकालेको।
त्यहाँदेखि चाहिँ कुखुरा चाहिँ अहिले चाहिँ टर्की जस्तै उड्दैछ कहाँनिर पुर्र गर्दै। ए, यो त होइन रहेछ, यो त अर्कै भाले रहेछ मम्मी। ए, दोस्रा भाले, भाले पो थिएँ त सँगै। टुटुटु गर्दैछ। के यसलाई थपिदिनु अरे?
अँ,
ल यो खोल्यो, खै आइज थप।
ल
आसुदाले खायो, ठुक्सी कहिले आउँछ अरे?
खान्छ। रोशन अलिक खाने, रोशन खाने, अनि खाने ल।
ल आउनुहोस् मम्मी पनि टिभी हेर्दै खाउँ। सो अब चाहिँ हामी टिभी हेर्दै खान्छ यहाँनिर।
अब ढेँडो बजाइन्छ, ढेँडो बजाइन्छ।
कुन चाहिँ मुभी हो? पिके पिके
के के
पेम्पाको दाजुको पिके भन्छ।
पिके हो क्या? पिके हे हो क्या? ऊ तपस्वी बाबा
मकै सिस्नो कस्तो मिठो हुन्छ।
यत्तिको चाहिँ हुनु पऱ्यो नि।
मकैको ढेँडो र सिस्नो
म पनि खान्छु एक।
चिन्ठिङ लगाएर बनाएको, चिन्ठिङ दामी छ।
म चाहिँ मिठो लाग्दैन हौ।
तर मिठो लाग्दैन, म हामी मिठो लाग्छ नि। चिन्ठिङ र चिन्ठिङ लगाएर बनाएको सिस्नो र मकैको ढेँडो।
ए रोशन दाको साथी रिपोर्ट छ नि, भरे इभिनिङतिर फोटो खिचेर पठाइदिन्छ अरे ल। यो चाहिँ मेरो my beautiful pasta.
यहाँ हेर्नु त।
कति देखाउनु कति साह्रो obsessed with her own cooking. म मेरो कान्टी गरेँ त। सो भर्खरै हामीले खाजाहरू पनि खाइसक्यो। सो अब चाहिँ एकछिन मुभी हेरेर त्यहाँदेखि I'll take rest. त्यहाँदेखि चाहिँ बेलुकाको डिनर प्रिपेयर गर्नु छ हो।
मम्मी, ऊ आए, मलाई त्यो गर्दै।
ओइ ओइ मम्मी,
खिच्न के?
आउँदैन, त्यति साह्रो आउँदैन। तपाईँ आमा हो नि त। Bye bye bye. So bye bye guys.
Thank you so much for watching and keep supporting.